कार्यक्रमले हामीलाई के भन्दैछ भने हामी प्रभुमा बढ्दैछौँ है, हामी प्रभुमा समर्पित हुँदैछौँ भन्दै गरेको कुरा हो। अनि यो कुरामा चाहिँ बाइबलले के भन्छ भने यदि कोही एकजना मान्छेले आफ्नो हृदय फर्काएर परमेश्वरकोमा आउँछ भने स्वर्गमा रमाहट हुन्छ अरे। अनि त्योभन्दा कमी चाहिँ हामीलाई हुँदैन है। हामीलाई पनि यस पृथ्वीमा रमाहट हुन्छ। अनि एउटा सानो सेलिब्रेसनको समयमा तपाईँहरूसँग जोडिन पायौँ, परमेश्वरलाई धन्यवाद। र मेरो नाम पास्टर जेम्स भनेर भन्छ। हामी विशेष तपाईँ पास्टर भाइ, पास्टर नरेश, हामी एउटै मण्डलीबाट आएका हौँ, जर्जियाबाट। अनि हामी कहाँबाट उम्रेको, यद्यपि हाम्रो परमेश्वरको छोराछोरी हौँ, तर हामीले आफ्नो एउटा पुर्ख्यौली परिवार, पुर्ख्यौली एउटा मण्डली हामीले सम्झना गरिरहन्छौँ। कारण के हुन्छ भने हाम्रो यो चाहिँ छत्र छाया हुन्छ। छत्र छायामा बस्नाले हामी एरर हुँदैन। कोही कोही बेला हाम्रो जीवनमा केही पनि आउन सक्छ, झुटा शिक्षा आउन सक्छ, हामी बहकी पठाउँछौँ र यसरी जोडेर रहन असल हुन्छ। अनि यद्यपि हामी हेरिसबर्गमा सेवाकाई सुरु गर्नलाई आएका छौँ, लगभग 1.5 वर्ष अलिकति बढी भयो, भए तापनि हामी फेरि पनि जर्जिया जो हाम्रो इमानुएल इन्टरनेसनल चर्च हुनुहुन्छ, हाम्रो सिनियर पास्टर बाबुहरू हुनुहुन्छ, अनि उहाँहरूलाई हामी हेर्छौँ। अनि हामी मात्र होइन, यहाँ स्क्यान्टरमा एक मण्डली, सानो मण्डली छ, आयोवामा छ। अनि यसरी जोडेर मिलेर प्रभुको राज्य बढाउने काम गर्नु अति आनन्दको कुरो। हालेलुया। सो आज मैले सुन्नुमा आएकोमा तपाईँको लगभग 10 जना बप्तिस्मा लिँदै हुनुहुन्छ। अनि यो बप्तिस्मा लिने कार्यक्रममा मलाई थाहा छ जहाँसम्म हाम्रो पास्टर भाइले केही क्लासहरू लिइसक्नु भएको छ, तर के के कुरा विषय उहाँले समेट्नुभयो, के के समेट्नु भएको छ त्यो चाहिँ छैन, मैले त्यो जानकारी पाएको छुइनँ, मैले पनि सोधिनँ। तर म छोटकरीमा यहाँहरूलाई बप्तिस्माको बारेमा जति सक्दो मैले बुझेको छु। अब लामो टाङ्नु त एकछिनमा 3 बजिहाल्छ है। हामी कतिजना ब्रेकफास्ट खाएर आएको होला, कतै नखाएर आएको होला। अब नानीहरूले एकछिनमा हल्ला गर्छ होला, पुरा नानीहरूलाई खरबुजा के के दिएर मुख कुच्याउँदा एकछिन चाहिँ सुनौँ, किन आजको दिन महत्त्वपूर्ण दिन छ। आमेन। महत्त्वपूर्ण दिन छ। र एउटा म के भन्छु भनेदेखि हामी फर्केर जाँदाखेरि एउटा बप्तिस्माको वास्तविकतालाई बुझेर जाउँ। अनि आज यहाँ बप्तिस्मा लिने 10 जनालाई मात्र होइन, आज हामी सबैलाई नै यो वचनले समेट्नेछ। सो हामी तयार हौँ र हामीलाई थाहा छ बप्तिस्मा लिनको निम्ति हाम्रो प्रभु येशू ख्रीष्टले मत्ती 28 अध्यायमा उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीमा मलाई अधिकार दिएको, सबैमाथि मलाई अधिकार दिएको छ, यसकारण जाऊ र चेला बनाऊ र विश्वास गर्नेहरूलाई के गर, बप्तिस्मा देऊ भन्नुभयो। अनि के अरे मैले दिएको आज्ञालाई पालना गर्न सिकाऊ भनेर भन्नुभयो। चेला बनाउनु, बप्तिस्मा लिनु या दिनु र वचनको शिक्षामा हुर्कनु चाहिँ परमेश्वरको एउटा म्यान्डेट हो, परमेश्वरको एउटा के भन्छ यो गर्नै पर्ने कुरा। हामी काममा म्यान्डेटरी छ भन्छ नि, कर लाग्छ भने जस्तै नै हो, हामीले गर्नै पर्छ। सुसमाचार सुन्नु, सुनाउनु, त्यहाँदेखि बप्तिस्मा लिनु, त्यस पश्चात चेला बनाउनु अथवा शिक्षामा हुर्किनु, परमेश्वरसँग नजिक हुनु। सो यो कुरा चर्चा गर्नुभएको छ। मैले छोटकरीमा यसको परिचय, यसको सानो जग पसार्ने कोसिस गर्नेछु। वास्तवमा ब्याप्टिजम भनेको के हो, बप्तिस्मा भनेको के हो? यसको मूल भाषामा हेऱ्यौँ भने, मूल भाषा अथवा ग्रिक भाषामा हेर्ने हो भनेदेखि चाहिँ यो ग्रिक भाषाबाट आएको ब्याप्टिजम भनेको। अनि यसको मूल शब्द चाहिँ कहाँबाट उत्रेको भन्दा चाहिँ ब्याप्टाइजो भनेर भन्छ ग्रिक भाषामा। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ डुब्नु अथवा चोबलिनु है, डुब्नु अथवा चोबलिनु है। बप्तिस्मा शब्दको स्रोत चाहिँ यो ग्रिक शब्दबाट आएको, अथवा सुरुमा यो भाषा चलाउँदै गर्दा, यो शब्द प्रयोग गर्दाखेरि चाहिँ यो ग्रिक भाषाबाट आएको। अनि यसको परिभाषा चाहिँ के हो त वास्तवमा? बप्तिस्मा भन्नुको अर्थ के हो त भन्दाखेरि, एकैछिन ल, मैले रेकर्ड गर्न बिर्सेछु, भरे फेरि टाइम बेसी गइपठाउँछु कि भनेर नि। सो कतिसम्म जाउँ भाइ? ओके, ल, 30 मिनट जस्तो हामी यो चर्चा गर्नेछौँ। ओके, सो हामी बप्तिस्माको एउटा सानो परिभाषा सुन्नुपर्दा यस्तो लेखेको छ है, बप्तिस्मा एक पवित्र संस्कार हो जसले शुद्धिकरण अथवा दीक्षा वा अगुवा समूह वा शिक्षासँग व्यक्तिको पहिचानलाई जनाउँदछ। है, एउटा बप्तिस्मा भनेको एउटा शुद्धिकरणको एउटा रीति हो, एउटा विधि हो। तर एउटा कुरो हामी के मान्दछौँ भने हामी विधिमा सीमित हुँदैनौँ। आज इसाईहरूले, क्रिस्चियनहरूले विधिमा कहिले पनि भर पर्दैनौँ। मान्छे जन्मिँदा, मान्छे मर्दा, केही कुरो हुँदा हामी विधिमा भर पर्दैनौँ। किन भर पर्दैनौँ भने चाहिँ हामी विश्वासलाई उचाल्छौँ, हामी विश्वासमा आस्था राख्छौँ अथवा हामी विश्वास गर्छौँ। जो प्रभु येशू ख्रीष्टले गर्नुभयो त्यो कुरामा हामी विश्वास गर्छौँ र विश्वासले चाहिँ मान्छेलाई पार गराउँछ, तर विधिले होइन। हामी धेरैलाई थाहा छ, हामी विभिन्न प्रकारका विधिहरू पालन गर्दै आएका हौँ। अनि त्यो विधि गरेर चाहिँ विधि पुरा गरेपछि अनि मनमा चाहिँ एउटा सान्त्वना लिएर बसेका हुन्छौँ। तर बाइबलमा हामी विधिलाई भन्दैनौँ, तर पनि हामी क्रिस्चियनहरूले आज मण्डलीले, चर्चले चाहिँ दुईवटा चिजलाई विधिको रूपमा लिन्छ। त्यो चाहिँ के भन्दा चाहिँ बप्तिस्मा लिने र अर्को चाहिँ के भने प्रभुभोज खाने। यो एउटा विधिको रूपमा हामी लिन्छौँ, तर त्यो विधि मात्र होइन, त्यसले गहिरो अर्थ बुझाउँदछ। त्यसरी नै आज बप्तिस्माको बारेमा चर्चा गर्दै गर्दाखेरि बप्तिस्मा एउटा विधिको रूपमा त देखिन्छ, अरूले यसो हेर्दाखेरि ए तिमी पनि चर्च जानु थाल्यौ, ए नुहाइ पनि सक्यौ भनेर भन्छ, होइन? त्यो नुहा भनेको चाहिँ अब उनीहरूले चाहिँ अब पक्का विश्वासी भएछ, पक्का क्रिस्चियन भएछ भन्नु खोजेको। तर त्यसले चाहिँ के बताउँछ, यो चाहिँ एउटा समर्पणता अथवा एउटा विधि भनेर देखिए त, अरूको लागि देखिए तापनि त्यसको गहिरो रहस्य छ, अर्थ छ। हामी त्यसलाई बुझ्ने प्रयास गर्दैछौँ ल। सो हामी अगाडि बढ्छौँ र सबभन्दा पहिला कुरो म हिब्रू 6 अध्यायको 1 र 2 पदबाट बताउन चाहन्छु कि के भन्दछ। यहाँ म फरसरेर पढ्छु। हिब्रू 6 को 1 र 2 पदमा यसरी लेखेको छ, यसकारण ख्रीष्ट सम्बन्धी प्राथमिक शिक्षाहरूलाई छोडेर हामी परिपक्वतातर्फ बढौँ, मृत्युतिर लैजाने कर्मबाट पश्चाताप अथवा त्यसलाई पश्चातापको विषय भनिन्छ, शिक्षा भनिन्छ, र परमेश्वरमाथिको विश्वासका कुराहरू जग फेरि नबसालौँ। विभिन्न बप्तिस्माहरू सम्बन्धी शिक्षा, हात राख्ने काम, मरेकाहरूको पुनरुत्थान र अनन्त दण्ड जस्ता कुराहरूको जग फेरि नबसालौँ भनेर यहाँ हिब्रूको लेखकले हिब्रूको मण्डलीलाई यो के लेख्दैछ त भन्दाखेरि हामी एलिमेन्ट्री शिक्षामा मात्रै नबसौँ। एलिमेन्ट्री टिचिङ यहाँनिर 6वटा विभिन्न टिचिङहरू छ। त्यो के के अरे भन्दाखेरि चाहिँ पश्चातापको शिक्षा पनि छ अरे। त्यहाँनिर के छ, मरेकोबाट बौरी उठ्ने अथवा रिजरेक्सनको बारेमा पुनरुत्थानको शिक्षा छ अरे। बप्तिस्माहरू, सबले भन्नु त बप्तिस्माहरू भनेर। बप्तिस्मा कोही कोही ठाउँमा एउटै हुन्छ भनिएको छ, तर कोही कोही ठाउँमा बप्तिस्माहरू भनेको छ, मतलब बप्तिस्मा धेरै किसिमका हुन्छन्। अब हामीले त्यो सबै किसिमको कभर गर्नुपर्छ त, या गर्नुपर्छ त, बप्तिस्मा लिनुपर्छ त, हामीलाई त्यो सबै कुरो गरिरहनु जरुर नहोला, तर हामीले यो जे कुरा गर्छौँ त्यसमै सबै कभर हुन्छ। सो यहाँनिर हामीले मुख्य मैले यो जुन चाहिँ एउटा एलिमेन्ट्री टिचिङ भन्छ, एउटा फाउन्डेसनल डक्ट्रिन पनि भन्छ, यो बुनियादी शिक्षा अथवा जग बसाल्ने शिक्षा हो। हामीले यहाँनिर के भन्छ, फेरि जग नबसालौँ भन्दैछ, बुझ्दै हुनुहुन्छ? फेरि जग नबसालौँ भनेर भन्छ। भन्नाले हामी जगकै शिक्षामा बसिराख्ने होइन अरे, एलिमेन्ट्री टिचिङमै बसिराख्ने होइन अरे। अनि त्यो एलिमेन्ट्री टिचिङहरू चाहिँ के के त भन्दाखेरि विश्वासको मात्रै चर्चा गरी नबस्नु, होइन? मरेको बारेमा, मरेको पुनरुत्थानको बारेमा मात्रै चर्चा गरी नबस्नु, बप्तिस्माको मात्रै कुरा गरी नबस्नु, त्यो एउटा शिक्षा हो। तर हामीले जान्नुपर्छ यो एलिमेन्ट्री टिचिङ हो है, एउटा बुनियादी शिक्षा हो। सो यो विभिन्न बप्तिस्मा सम्बन्धी भन्दै गर्दाखेरि हामीले यो चाहिँ जानिराखौँ, बप्तिस्मा विभिन्न प्रकारको हुँदो रहेछ अनि त्यो बाइबलभित्रै छ, हामीले कतिजना थाहा नपाएको मात्रै हुनसक्छ। सो विभिन्न विभिन्न प्रकारको बप्तिस्माको बारेमा हामी चर्चा गरौँ है त। ल, सबभन्दा एक नम्बरमा यहुदीहरूले मान्ने बप्तिस्मा। उनीहरूले यहुदी धर्मको लागि, उनीहरूको लागि चाहिँ एउटा शुद्धिकरण गर्ने, एउटा औपचारिक रूपमा शुद्धिकरण गर्ने प्रथा हो। तर त्यसलाई चाहिँ कसरी लिन्थ्यो भने हात धुनु, नुहाउनु भनेर लिने गर्थे, तर ब्याप्टिजम भनेर शब्द दिएको थिएन। अनि यो वचनहरू हामी मर्कुस 7 अध्यायको 3 पदमा हामी देख्छौँ कि चेला त्यहाँनिर त्यो यहुदीहरूले चाहिँ हात धुएन या त हात धुए भनेर भने। अनि लेबीको 8 अध्यायको 6 पदमा हामी के देख्छौँ, अनि यहाँनिर मोसाले हारुन र उनका छोराहरूलाई ल्याएर पानीले नुहाइदिए भन्दैछ। अब तपाईँलाई मलाई थाहा छ हारुन परमेश्वरको पुजारी थिए।
अनि हारुनको छोराहरू पनि पुजारी पदमा समर्पण हुँदै गर्दाखेरि चाहिँ एउटा औपचारिक रूपमा के भन्छ त्यसलाई, एउटा सेरेमोनीको रूपमा उनीहरू चाहिँ पुजारी पदमा चाहिँ समर्पण हुँदै गर्दाखेरि चाहिँ मोशाले चाहिँ पानीले नुहाइदिएका छन्। अनि यो एउटा बप्तिस्मा भनेर औँल्याएको छैन, तर एउटा उनीहरूको लागि चाहिँ, यहुदीहरूको लागि चाहिँ के हो भने कन्सिक्रेसन भन्छ है। उनीहरू समर्पित हुँदै गरेको, आफ्नो पुजारी पदमा समर्पित हुँदै गरेको, ताकि मोशा र, सरी, हारुन र छोराहरू चाहिँ, हारुनको छोरा चाहिँ धेरैलाई रिप्रेजेन्ट गर्न सकोस् भनेर। सुन्नुहोस् है। सो यो एउटा यहुदीहरूले पनि बप्तिस्मा लिने गर्थे, नाम मात्रै ब्याप्तिस्मा नभनेको, तर यहुदीहरूको पनि बप्तिस्मा हुन्छ या हुन्थे। अनि दोस्रो हामी बाइबलमा देख्छौँ, चर्चित बप्तिस्मा देख्छौँ, जो चाहिँ यूहन्नाको बप्तिस्मा। हामी बप्तिस्मा दिने यूहन्ना भनेर चिन्छौँ है, जो चाहिँ येशू ख्रीष्ट आउनुभन्दा येशू ख्रीष्टको चाहिँ कजिन थियो, हुनसक्छ येशू ख्रीष्टको चाहिँ छ्यामाको छोरा थिए है बप्तिस्मा दिने यूहन्ना। अनि त्यो बप्तिस्मा दिने यूहन्नाको कामै के थियो? प्रचार गर्नु थियो। के भन्ने? पापबाट फर्क, पुनः वापस आओ, पश्चाताप गर अनि बप्तिस्मा लेऊ भनेर भनेका थिए। हामी प्रेरितको पुस्तकमा थुप्रोचोटि पाउँछौँ कि तिमीहरूले पवित्र आत्माको बप्तिस्मा पाएका छौ भनेर सोद्धाखेरि, पावलले सोद्धाखेरि हामीलाई केही पनि थाहा छैन, पवित्र आत्मा छ भने पनि थाहा छैन। अनि के को बप्तिस्मा लियौ त भन्छ, हामीले यूहन्नाको बप्तिस्मा चाहिँ दिएका छौँ भनेर भनेको छ। अर्थात् हामीले पश्चाताप गरेर बप्तिस्मा लिएका छौँ। सबभन्दा पहिलो कुरो तपाईँ र मैले लिने बप्तिस्मा चाहिँ एउटा यूहन्नाले दिने बप्तिस्मा नै हो, लिने बप्तिस्मा नै हो, जो चाहिँ हामी पश्चातापको लागि लिन्छौँ। अब हामी अलिकति बुझ्ने प्रयास गरौँ, पश्चाताप के हो? पश्चाताप अरू केही पनि होइन, मन फर्काउनु, मन परिवर्तन गर्नु, युटर्न गरेर परमेश्वरमा फर्किनु हो। त्यसलाई हामी पश्चाताप भन्छौँ। यशैयाको पुस्तक 30 अध्यायको 15 पदले भन्छ, पश्चाताप र विश्राममा मुक्ति छ, उद्धार छ भनेर भन्छ। जब मान्छेले पश्चाताप गर्छ, आफूले गरिरहेको कामलाई छोडेर अथवा आफूले गरेका कुमार्गबाट, अथवा यदि तपाईँ र मैले हिजो दिनसम्म मूर्ति पूजा गरिरहेका थियौँ, 33 कोटी देवताहरू पुजेर हिँड्दै थियौँ, एउटा सृष्टिकर्तालाई खोजेर उहाँलाई पुज्नको सट्टामा हामीले विभिन्न प्रकारको धर्म कर्म अथवा हर प्रकारका सृष्टिलाई, घाम, जुन, तारा, नक्षत्र, चाहे जसुकै होस्, हामीले पुज्दै थियौँ भने त्यो सबैबाट पश्चाताप गर्नु जरुरी थियो। अनि हामीले त्यो पश्चाताप गरेका छौँ। हालेलुया।
हालेलुया।
सो त्यो कामबाट, त्यसलाई पनि हामी के भन्छ, त्यसलाई एउटा डेथ वर्क पनि भन्छ, एउटा मृतक काम हो, मृत्युमा पुर्याउने काम हो, जसमा जीवन छैन। हो, धर्म कर्म गरेको मनमा अलिकति सन्तुष्टि त दिन्छ, तर त्यसले मान्छेलाई मुक्ति दिँदैन, उद्धार दिँदैन। यसकारण पश्चातापले चाहिँ परमेश्वरतर्फ ल्याउँदछ। अनि पश्चातापको बप्तिस्मा लिनु भनेर यूहन्नाले चाहिँ मानिसलाई चाहिँ पश्चाताप गराएर परमेश्वरतिर फर्काउँदै थिए। अनि के भन्दै थिए त भन्दाखेरि, फर्क, परमेश्वरतर्फ फर्क, परमेश्वरको लागि मार्ग बनाऊ, बाटो बनाऊ, पश्चाताप गर भन्दै थिए। किनकि मुक्तिदाता आउँदै हुनुहुन्छ, मसीह आउँदै हुनुहुन्छ, बचाउने आउँदै हुनुहुन्छ भनेर प्रचार गरेका थिए यूहन्नाले। अनि त्यही बप्तिस्मा दिँदै थिए। तर हामी फेरि अर्को बप्तिस्मा दिन्छौँ, येशूले लिनुभएको बप्तिस्मा। के येशूले पनि पश्चातापको बप्तिस्मा लिनुभयो त? हामी थुप्रोलाई थाहा छ होला, येशूले बप्तिस्मा कुन खोलामा लिनुभयो, कुन नदीमा लिनुभयो, तपाईँलाई थाहा छ? यर्दन नदीमा लिनुभयो। अनि बाइबलले भन्छ कि येशू ख्रीष्ट चाहिँ पानी, के अरे, बप्तिस्मा लिनुलाई यर्दन नदीमा यूहन्ना बप्तिस्मा दिने यूहन्नाबाट बप्तिस्मा लिनुलाई जानुभयो। अनि उहाँ बप्तिस्मा लिएर यर्दनबाट फुत्तै निस्किनु भयो अरे। त्यसको मतलब येशूले डुबुल्की मारेर बप्तिस्मा लिनुभयो। कतिचोटि छिर्काउ बप्तिस्मा है, अब उहाँहरूले कसरी लिनुभयो हामी जान्दैनौँ, तर बाइबलमा भेटाउने कुरा चाहिँ यसको मूल शब्द नै के छ? ब्याप्टाइजो अथवा चुर्लुम्बाई डुब्नु। सबले भन्नु त, डुब्नु भनेर। यसैले आज हामी बप्तिस्मा लिँदाखेरि हामी पानीले छिर्किँदैनौँ, हामी डुब्छौँ। तर किन डुब्छौँ भन्ने बाइबलले हामीलाई त्यो अर्थ बुझाउँदछ। हामी कसैले यसो पो गर्दा त्यसको चर्चा गर्न नजाउँ, तर बाइबलले हामीलाई के भन्छ त्यतातिर जाउँ। बाइबलभित्र के शिक्षा छ त्यसलाई हामीले निहालेर हेरौँ, अनि त्यसलाई गर्दाखेरि, त्यो पालना गर्दा, त्यसलाई फलो गर्दा हामीलाई के हुन्छ त्यसलाई बुझ्ने प्रयास गरौँ। सो येशूको बप्तिस्मा, येशूले पनि बप्तिस्मा लिनुभएको छ, तर के येशूलाई पश्चाताप गर्नु जरुरी थियो त? थियो कि थिएन ल भन्नुहोस्? थिएन।
येशू निष्खोट निष्कलङ्क परमेश्वरको थुमा, जसले एउटै पनि पाप गर्नु भएन, बाइबलले भन्छ। मैले यहाँ सबै यहाँनिर ल्याइनँ, तर बाइबलले भन्दछ कि येशूले बप्तिस्मा त लिनुभयो, तर उहाँलाई पश्चाताप गरिरहनु जरुरी थिएन। तर उहाँले चाहिँ के गर्नुभयो त, येशूको बप्तिस्मा भन्ने बित्तिकै औपचारिक रूपमा है, एउटा सेरिमोनियल राइचियसनेस, होइन, एउटा औपचारिक धार्मिकताको कार्य येशू ख्रीष्टले गर्नुहुँदै थियो। अनि त्यसो गर्दै गर्दाखेरि चाहिँ के गर्दै हुनुहुन्थ्यो भने चाहिँ यूहन्नाको बप्तिस्मामा जस्तो पश्चातापको लागि पाप स्वीकार गर्नलाई होइन, बप्तिस्मा मार्फत ख्रीष्टले आफूलाई आफ्नो सेवाको लागि समर्पण गर्दै हुनुहुन्थ्यो। तपाईँ र मेरो निम्ति बलिदान हुनलाई उहाँले आफूलाई समर्पण गर्दै हुनुहुन्थ्यो। अनि त्यसलाई हामी येशूको बप्तिस्मा भन्छौँ। अब तपाईँ र मैले लिने बप्तिस्मा चाहिँ कुन हो त? यूहन्ना बप्तिस्मा दिने, यूहन्नाले दिएको बप्तिस्मा कि येशूले लिनुभएको बप्तिस्मा हो कि यहूदीहरूले लिने बप्तिस्मा हो कि कुन चाहिँ बप्तिस्मा भनेर तपाईँकोमा जिज्ञासा निश्चय पनि छ। त तपाईँ र मैले लिने बप्तिस्मा चाहिँ एउटा विश्वासीले लिने बप्तिस्मा अथवा क्रिस्चियन ब्याप्टिजम पनि भन्छ। अनि त्यो कहीँ पनि छैन, त्यो बाइबलमै छ। तर त्यसले चाहिँ यूहन्नाले दिएको बप्तिस्मा पनि ढाक्छ, कभर गर्छ, येशूले लिएको बप्तिस्मा पनि कभर गर्छ, यहूदीले लिएको बप्तिस्मा पनि कभर गर्छ। हालेलुया। त्यो चाहिँ के हो त भने पिता, पुत्र, पवित्र आत्माको नाममा हामी पानीमा डुबुल्की मारेर हामी बप्तिस्मा लिन्छौँ। अनि त्यसलाई त्यो भन्दै गर्दाखेरि चाहिँ जब त्यसको सत्य के छ, त्यसको कारण के छ, जब त्यसलाई बुझ्छौँ, तब हामी स्पष्ट हुन्छौँ कि ओ, बप्तिस्मा त लियौँ, तर बप्तिस्मा लिँदा के हुँदो रहेछ त भन्ने कुरालाई हामी बुझ्न लागेका छौँ। पहिला कुरा हामी हेरौँ कि ओल्ड टेस्टामेन्ट टाइप भन्छ, पुरानो करारको छाया। पुरानो करारमा दुईवटा घटना घटेको छ, जसले चाहिँ एउटा नयाँ करारमा आएर बप्तिस्माको कुरालाई दर्शाउँदछ। पुरानो करारको दुईवटा घटना घटेको छ, अनि दुईवटा मात्र, अरू केही कुराहरू पनि छ, तर दुईवटा मुख्य कुरो चाहिँ हामी हेर्न लागेका छौँ। त्यो चाहिँ के भने नोहाको समयको जल प्रलय। हेर्नुहोस् है, नोहाको समयको जल प्रलय जब हामी उत्पत्तिको पुस्तकमा देख्छौँ, हामीले जल प्रलय आएको देख्छौँ। अनि जल प्रलयबाट के हुँदै थियो? यो पृथ्वीलाई त्यो पाप, पृथ्वी चाहिँ पापले भरिएको छ। हामीले बाइबलमा त्यो देख्छौँ, उत्पत्ति 6 अध्याय देख्छौँ कि पापले भरिएको छ, अनि त्यहाँ त्यो धर्मी कोही पनि छैन। त्यो मध्येबाट नोहा एउटा धर्मी मान्छे भेट्टाउनुहुन्छ परमेश्वरले। अनि नोहाबाट चाहिँ परमेश्वरले एउटा मानिसको बिउ अथवा मानिसको एउटा मानिस जातिलाई सेफ राखेर, सुरक्षित राखेर अरू सबै पृथ्वीलाई एकदमै सफा गर्ने विचार गर्नुहुन्छ, योजना गर्नुहुन्छ। र एउटा 40 दिन 40 रात पानी बर्स्यो पृथ्वीमा, अनि पृथ्वी जल प्रलय भयो, पृथ्वी सारा पानीले भरियो। तर परमेश्वरले नोहालाई एउटा जहाज बनाउन लाउनुभयो। अनि त्यो जहाजबाट चाहिँ परमेश्वरले नोहालाई अनि नोहाको सन्तान आठजनालाई परमेश्वरले बचाउनु भएको छ। हालेलुया। सो हामी यो पहिलो पत्रुस 3 अध्यायको 20 र 21 पदमा हामी पाउँछौँ यो कुरा। पहिलो पत्रुस 3 अध्याय 20 र 21 यसरी लेखिएको छ, ती आत्माहरूले प्राचीन कालमा आज्ञा पालन गरेनन् अरे। सुन्नुहोस् है, जब नोहाको समयमा जहाज बनाउँदा परमेश्वरले धैर्य धारण गरी पर्खिरहनु भएको थियो, त्यस जहाजमा थोरै अर्थात् आठजना मात्र पानीद्वारा बचाइए। हेर्नुहोस् है, पानीमा चाहिँ बाँच्ने चाहिँ आठजना मानिस मात्रै को भन्दा चाहिँ नोहा र नोहाको परिवार मात्रै बाँचेका थिए। यही पानी बप्तिस्माको एउटा रूप हो। सुन्नुहोस् है, जल प्रलय अनि जल प्रलयमा बनिएका जहाज चाहिँ एउटा बप्तिस्माको रूप हो भनेर पत्रुसले यो पत्र लेख्दैछ, जसले तिमीहरूलाई बचाउँदछ। सबले भनौँ, बचाउँदछ। बचाउँदछ बप्तिस्माद्वारा। अब तपाईँले मेरो यहाँ जहाँसम्म अहिलेको मेरो अनुमान, मेरो बुझाइ हो, तपाईँले सुसमाचार सुन्नुभएको छ। सुसमाचारलाई सुनेर येशू सत्य जीवित परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ। उहाँको बलिदानले है, उहाँको मराइ कराइ र बौरी उठाइमा तपाईँले विश्वास गर्नुभएको छ र तपाईँ फेरि पनि येशू एक दिन तपाईँ र मलाई लिन आउनुहुन्छ भन्ने कुरामा तपाईँले विश्वास गर्नुभएको छ भन्ने मैले यति चाहिँ कन्सिडर गरेको छु। त्यस पछाडिको कुरा यो अहिले मैले गर्दै गरेको।
सो यहाँनिर के भन्छ, यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँदछ। यो शरीरको मैला हटाए जस्तो होइन, तर सुदृढ विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो जसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ। हालेलुया। यहाँ के भन्दैछ भने चाहिँ नोहाको समयमा जलप्रलय आयो, परमेश्वरले जहाज बनाउनु लाउनु भयो अनि त्यो जहाजद्वारा चाहिँ परमेश्वरको सन्तान फेरि पनि बाँचेका छन्, चाहिँ बाँचेका छन्। अब त्यो जहाजले कसलाई दर्शाउँछ? त्यो जहाजले येशू ख्रीष्टलाई दर्शाउँदछ। आज तपाईँ र मैले येशूले विश्वास गरेका छौँ भनेदेखि हामी त्यो जलप्रलयमा मर्ने छैनौँ। आमेन। सो त्यही कुरोलाई दर्शाउँदछ। दोस्रो कुरो छ, इजरायलीहरू लाल समुद्र पार गरेको कुरालाई दर्शाउँदछ। तपाईँ र मलाई कतिजना यो कथा थाहा छ, कति थाहा छैन होला। जब इजरायलीहरू मिश्र देशमा है एकदमै थिचोमिचो परेर दासत्वमा परेका थिए अनि उनीहरूले चित्कार गर्दथे, परमेश्वर खोइ हाम्रो अब्राहमसँग करार बाँध्नु भएको परमेश्वर कहाँ हुनुहुन्छ? हामीमाथि दबाव छ, हामी भोकै नाङ्गै काम गर्नुपर्छ, हामीलाई ज्याला पनि दिँदैन, हाम्रो आफ्नो भन्ने केही पनि छैन, हाम्रो केही पनि छैन भन्दै पुकारा गर्दाखेरि परमेश्वरले स्वर्गबाट एउटा उत्तरको रूपमा मोसालाई पठाउनुहुन्छ र मोसालाई एउटा नियुक्त गरेर इजरायलीहरूलाई मिश्र देशबाट मुक्त दिनलाई या मुक्त गर्नलाई पठाउनुहुन्छ। अनि त्यो लाल समुद्रबाट पार गरेको कुरा दर्शाउँछ। अब एउटा समुद्र दुई भाग हुनु भने एउटा आश्चर्य कर्म हो त्यो। आज तपाईँ र म पनि जबसम्म ख्रिस्टलाई चिनेका थिएनौँ, तपाईँ र म पनि पापको दबाबमा थियौँ। अनि आज कति तपाईँ र म आज पनि हौला, बुझ्नुहुन्छ? तपाईँ र म आज पापको दबाब, दुष्ट अन्धकारको, शैतानको शक्तिको अधीनमा थियौँ, पेलिरहेका थियौँ। तर जब प्रभु येशू ख्रिस्ट आउनुभयो, उहाँलाई हामीले हाम्रो जीवनमा निम्त्यायौँ, हाम्रो जीवनमा एउटा ठुलो मुक्ति आयो, जसलाई हामी लाल समुद्रको अनुभव भन्छौँ। इजरायलीहरू लाल समुद्र दुई भाग भएर पार गरे, ओभानो भूमिबाट पार गरे। त्यसरी नै एउटा तपाईँ र मेरो पनि नयाँ जन्म पाउनु चाहिँ इजरायलीहरूले लाल समुद्र पार गरेको जस्तो। अनि तपाईँ र मैले पनि आत्मिक हिसाबले हेर्नुपर्दाखेरि त्यो लाल समुद्र पार गरेर आइसकेका छौँ। अनि त्यो बप्तिस्माले त्यही कुरोलाई दर्शाउँदछ। यो म तपाईँलाई पहिलो कोरिन्थी 10 अध्यायको 1 र 2 पदबाट बताउँछु। भाइ हो, तिमीहरूले यो कुरा जान भनी म चाहन्छु। प्रेरित पावलले कोरिन्थीको मण्डली यो भन्दैछ है कि हाम्रा पुर्खाहरू सब बादलमुनि थिए र सबै समुद्रको बिचबाट भएर गए अनि मोसामा तिनीहरू सबैले बादल र समुद्रमा बप्तिस्मा पाएका थिए। भन्नाले इजरायलीहरू चाहिँ मोसाको समयमा समुद्रमा डुबेर बप्तिस्मा लिए भन्नु खोजेको होइन, तर लाल समुद्र पार गरे। अनि त्यो एउटा बप्तिस्माको अनुभव थियो, एउटा बप्तिस्माको एउटा छाया थियो, स्याडो भनेर भन्छ है। त्यो एउटा भविष्यमा मुक्तिदाता आउँदाखेरि चाहिँ बप्तिस्माको कार्यक्रमद्वारा अथवा बप्तिस्माद्वारा चाहिँ मानिसले उद्धार पाउनेछ। येशू ख्रिस्टमा मराइ गरेर बौरी उठाइद्वारा चाहिँ मानिसको उद्धार हुनेछ भन्ने एउटा छायाको रूपमा लाल समुद्र दुई भाग भएको छ। अनि त्यसलाई चाहिँ एउटा बप्तिस्माको रूपमा देखा पर्दछ, यो धर्मशास्त्रले भन्दैछ। बुझ्नुहुन्छ? यस कारणले गर्दा हामीले बुझ्नु पर्यो, बप्तिस्मा लिँदै गर्दाखेरि सबभन्दा पहिलो कुरो त हाम्रो पापप्रति पश्चातापी हुनु नै हो, हाम्रो मन फिराउनु नै हो। अनि दोस्रो कुरो, हामीले सही तरिकाले बप्तिस्मा, बाइबलमा जे भनेको छ त्यस तरिकाले हामीले बप्तिस्मा लिने हो। अरूले कसरी लियो हामी त्यसको चियो चर्चा नगरौँ, तर बाइबलभित्र के छ त्यसको चर्चा गरौँ, त्यही अनुसार फलो गरौँ। आमेन। सो फर्दर हामी अर्को कुरो हामी के पाउँछौँ भनेदेखि, अर्को कुरो बप्तिस्माको विशेष पुरानो टाइप, ओल्ड टाइपको, ओल्ड टेस्टामेन्ट टाइपको हेर्दाखेरि हामी त्यो पाउँछौँ। अब हामी विशेष गरिकन बप्तिस्माको साँचो अर्थ चाहिँ के हो हामी त्यसलाई बुझ्ने कोसिस गर्छौँ। पानीको बप्तिस्माको वास्तविक महत्त्व के छ हामी यसलाई बुझ्ने कोसिस गरौँ। हामीले रोमी 6 अध्यायको 3 देखि 4 पद, 11 पदसम्म छ, तर म 3 र 4 पद मात्रै पढ्छु, यहाँबाट तपाईँले बुझ्ने कोसिस गर्नुहुन्छ है। के तिमीहरू जान्दैनौ, हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ, जो तपाईँ आज लिँदै हुनुहुन्छ, सुन्नुहोस् है, जो तपाईँ लिँदै हुनुहुन्छ, उहाँको मृत्युमा बप्तिस्माद्वारा बप्तिस्मा लिएका थियो। यो थियोको कुरा चाहिँ यो भूतकालको कुरा गरेको छ, तर अहिले चाहिँ अब हामी उहाँको मृत्युमा बप्तिस्मा लिन्छौँ, लिँदैछौँ भनेर हामीले मानिलियौँ है। अहिलेलाई हामी लिँदैछौँ ख्रीष्टको मृत्युमा। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकोहरूबाट जीवित पारिनुभयो, त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। हालेलुया। यहाँ के भन्दैछ यो पत्रमा रोमको मण्डलीलाई, रोमी मण्डलीलाई पावलले यो के लेख्दैछ भने चाहिँ, बप्तिस्मा लिँदै गर्दाखेरि, सुन्नुहोस् ल, बप्तिस्मा लिँदै गर्दाखेरि जब हामी पानीमा चुर्लुम्मै डुब्छौँ, त्यसको मतलब हामी पापको लेखी ख्रीष्टसँगै मरेर गाडेको दर्शाउँछ। वास्तवमा आज तपाईँको जसले सुन्नुहोस् है, जसले बप्तिस्मा लिँदै हुनुहुन्छ, तपाईँको आत्मिक हिसाबमा तपाईँको एउटा फ्युनरल हो। तपाईँलाई नराम्रो शब्द लाग्छ होला, तर यो वास्तविकता हो। किनभने चाहिँ हामी पापमा मरेको छ, मरेकोलाई त फ्युनरल गर्नु पर्दैन र, गाड्नु पर्दैन र भन्नुहोस् त, के कसो हो? तपाईँ डराउनु भयो जस्तो लाग्यो है। तपाईँको पापको आचरण चाहिँ, तपाईँको पाप स्वभावलाई चाहिँ तपाईँले गाड्दै हुनुहुन्छ। मजाले आमेन भन्नुहोस् न। तपाईँको पापी स्वभावलाई चाहिँ गाड्दै हुनुहुन्छ। एकजना मान्छेले बप्तिस्मा डुबाउँदा त पास्टर बाबु यो हात चाहिँ नडुबाइदिनुहोस् है भन्छ, किनभने चाहिँ बदला लिनुपर्नेछ। कसै कसैले बप्तिस्मा दिने कुरा गरेर त डुब्नुपर्छ भन्दाखेरि बियरको बोतललाई चुर्लुम्म डुबाएर यसलाई बप्तिस्मा लिएको, यो शुद्ध भएको भनेर फेरि बियर खान्थ्यो अरे के। त्यसरी पनि प्रयोग नगर्नु। तर वास्तवमा बप्तिस्माले के दर्शाउँछ? हामी ख्रीष्ट येशूमा, जसरी येशू ख्रीष्ट पापको लेखी या त संसारको पापको लागि बलिदान भएर क्रुसमा मर्नुभयो अनि उहाँ गाडिनुभयो। सुन्नुहोस् है, गाडिनुभयो, तर तेस्रो दिनमा के गर्नुभयो? बौरी उठ्नुभयो। आमेन। त्यसै कारणले गर्दाखेरि छिर्को बप्तिस्मा लिँदै गर्दाखेरि चाहिँ त्यो दर्शाउँदैन। छिर्को त एउटा के भन्छ, एउटा प्रथा मात्रै देखिन्छ। तर जब हामी पानीमा चुर्लुम्मै डुब्छौँ, म ख्रीष्टसँगै पापमा मर्दैछु। जब फुत्तै निस्किन्छौँ, म ख्रीष्टसँगै फेरि पनि बौरी उठ्दैछु। हालेलुया। सो त्यो दर्शाउँदछ। सो एउटा बप्तिस्मामा बडो शक्तिशाली कुरा छ। बप्तिस्माले बडो गहिरो कुरा बताउँदछ। यसलाई तपाईँले अहिले त्यो नदेखेला, तर आत्मिक संसारमा चाहिँ हेर्नुहोस्, हामी आत्मिक संसारलाई पत्याउनुपर्छ। दुईवटा आत्मिक संसार छ, एउटा अन्धकारको आत्माको संसार छ, एउटा ज्योतिको आत्माको संसार छ। अनि हामी ज्योतिको आत्माको संसारमा विश्वास गर्छौँ र त्यो ज्योतिको आत्माको संसारमा तपाईँ र मैले यहाँनिर एउटा प्रथाको रूपमा, एउटा विधिको रूपमा बप्तिस्मा लिँदै गर्दाखेरि चाहिँ आत्माको संसारभित्र चाहिँ त्यो कुरो भइरहेको छ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ बप्तिस्मा लिँदाखेरि ख्रीष्टको मृत्युमा, सबैले भन्नु त मृत्युमा, ख्रीष्टको गडाइमा र ख्रीष्टको बौरी उठाइमा सहभागी हुन्छ। म ख्रीष्ट सँगसँगै मेरो पापको लागि म मर्दैछु या मरेको छु, म गाडिँदैछु अनि म फेरि पनि बौरी उठेको छु। यो कुरालाई दर्शाउँदा चाहिँ रोमी 6 अध्यायलाई तपाईँ राम्रोसँग पढ्नुभयो भने त्यो भन्दछ। त्यो एउटा आत्मिक अर्थ त्यो छ, एउटा विधि मात्र होइन, तर वास्तविकतामा आत्माको संसारमा चाहिँ त्यो भइरहेको हुन्छ। त्यसकारण रोमी 6:11 पदले भन्छ, सुन्नुहोस् है, रोमी 6:11 भन्छ, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका, पापको लेखी के अरे है, मरेका, तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। पापको लेखी मरेको, अब मेरो अगाडि पापै आए तापनि मलाई फरक पर्दैन। हो, त हामी सबै पापमा मुक्त भएका छैनौँ, तर हामीलाई कतिचोटि लालच आउँदाखेरि, अभिलाषा आउँदाखेरि, के तपाईँ कतिजना प्रभुमा नहुँदाखेरि होइन, हामी के के खान्थ्यौँ पिन्थ्यौँ होला, जो परमेश्वरको वचनले मान्दैन होइन, त्यो गर्थ्यौँ होला। तर अब हामी पनि, म पनि होइन, पहिलाको दिनमा खाने पिउने गर्थेँ होला, तर त्यो खाने पिउने पनि भन्दा पनि बढ्ता गरिकन नि हामीले को ईश्वरलाई चाहिँ पुज्दैछौँ, सृष्टिलाई पुज्दैछौँ कि सृष्टिकर्तालाई पुज्दैछौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। जब सृष्टिलाई पुज्छौँ त्यो डरलाग्दो पाप हो, बुझ्नुहुन्छ? सृष्टिकर्तालाई भुलेर सृष्टिलाई पुज्नु चाहिँ झन् ठुलो पाप हो। हामीले बप्तिस्मा लिने बेलामा पास्टर बाबाहरूले खैनी खानु छोड्यौ, कहिले छोड्यौ भन त भन्थ्यो के, अनि थुर्रै हुन्थ्यो बप्तिस्मा लिने बेलामा। मलाई थाहा छैन आज तपाईँले खैनी खानु छोड्नुभयो कि चुरोट खानु छोड्नुभयो कि बियर खानु छोड्नुभयो कि, मलाई थाहा छैन। त्यो सबै तपाईँ जान्नुहुन्छ अनि परमेश्वर जान्नुहुन्छ। तर त्योभन्दा ठुलो चाहिँ तपाईँको हृदय चाहिँ बदल्न जरुरी छ। जब तपाईँको हृदय बदलेको छ, खैनी खानु त्यो छोड्नु चाहिँ केही पनि होइन, परमेश्वरले शक्ति दिनुहुन्छ। चुरोट खानु या त अर्काको कुरा गरेर हिँड्नु, त्यो कुरो तपाईँलाई त्यो त्याग्नु केही पनि गाह्रो हुँदैन। जब तपाईँको हृदय चाहिँ बदलेको छ, परमेश्वरमा हृदय बदलाव चाहिँ परिवर्तन चाहिँ ठुलो कुरा। सो यहाँनिर रोमी 6:11 त्यही भन्यो है त, यसै गरी तिमीहरू पनि आफू आफूलाई है पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित, ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। यदि बप्तिस्माले जीवनलाई औँल्याउँछ भने, सुन्नुहोस् है, बप्तिस्माले जीवनलाई औँल्याउँदछ भने हामी बप्तिस्मालाई डिनाइ गर्नु, ख्रीष्ट येशूमा बप्तिस्मा नलिनु चाहिँ मृत्यु पनि औँलाउन सक्छ, अथवा ख्रीष्टलाई नमान्नु चाहिँ हामीले के अरे मृत्युलाई अँगालेको पनि हुनसक्छ है। अब दोस्रो कुरो छ, हामीलाई कलसी 2 अध्यायको 11-12 पदले के भन्दछ एकचोटि पढौँ ल। यहाँ यसो भन्छ, ख्रीष्टको खतनामा पापमय स्वभावको देहलाई त्यागेर हात बिना गरिएको खतनाद्वारा उहाँमा तिमीहरूको खतना भएको थियो। बप्तिस्मामा तिमीहरू उहाँसँग गाडेका थियौ। यहाँ बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ पनि भन्छ। अनि अलिकति अगाडि चाहिँ के भन्छ भने बप्तिस्मामा चाहिँ तपाईँ र मेरो हृदयको हातबाट गरिने खतना होइन, तर हृदयको खतना हुँदै थियो अरे। अब यो खतना भन्ने शब्द चाहिँ विशेष गरिकन यहुदीहरूले मुसलमानहरूले गर्ने एउटा प्रक्रिया हो। उनीहरूले चाहिँ पुरुषहरूको गोप्य अङ्गलाई काट्ने र रगत बगाउने गर्दथे। त्यसले चाहिँ के मान्थ्यो त भन्दाखेरि यो अब्राहमबाट सुरु भएको। जब परमेश्वरले अब्राहमसँग रगतको करार बाँध्न इच्छा गर्नुभयो अथवा मानिसको लागि एउटा उद्धारकर्ता मुक्तिदाता ल्याउने योजना गर्नुभयो, परमेश्वरले मानिससँग सम्बन्ध गाँस्नका लागि उहाँले एउटा करार बाँध्नु भएको छ। त्यसलाई चाहिँ ब्लड कभनेन्ट भन्छ, रगतको करार भन्छ। अनि त्यो रगतको करारबाट चाहिँ अब परमेश्वरले मानिसको फरमा मानिसको लागि लड्नलाई उहाँको पुत्र संसारमा ल्याउनलाई योजना गर्नुभएको छ। अनि त्यो खतना गर्दै गर्दाखेरि चाहिँ के कुरा चाहिँ सम्झाउँदै थियो, के कुरा थियो हुँदै थियो त भने चाहिँ परमेश्वरले अब्राहमसँग र उहाँका सन्तान, अब्राहमको सन्तानसँग चाहिँ रगतको करार बाँध्नुहुन्थ्यो। अब करार भन्दै गर्दाखेरि तपाईँ हामीले कति बुझ्छौँ बुझ्दैनौँ, विवाह एउटा करार हो, एउटा साधारण करार हो, कभनेन्ट हो। तर रगतको करार चाहिँ सबभन्दा उच्च स्तरको करार हो, त्यो अनन्तको करार हो, त्यो अन्त हुन सक्दैन। विवाहको करार कोही बेला भत्किन सक्छ, यद्यपि बाइबलले हामीलाई डिभोर्स हुनु मान्दैन या डिभोर्स हुनु हुँदैन भनेर वञ्चित गराउँछ, तर पनि डिभोर्स भइहाल्छ। तर याद गर्नुहोस्, रगतको करार चाहिँ कहिले पनि भत्किन मिल्दैन। रगतको करार कहिले अन्त हुन मिल्दैन। अन्त भएको खण्डमा के हुन्छ त भन्दा मृत्यु आउँछ। सुन्नुहोस् है, सो रगतको करार स्थापना गर्नुभयो अब्राहमसँग। त्यस कारणले अब्राहमको सन्तानलाई आज पनि परमेश्वरले याद गर्नुहुन्छ, इजरायललाई परमेश्वरले याद गर्नुहुन्छ, यहुदीहरूलाई परमेश्वरले याद गर्नुहुन्छ। अनि तपाईँ अब्राहमको सन्तान भन्दै गर्दाखेरि तपाईँ र म ख्रीष्ट येशूलाई विश्वास गर्नेहरू पनि अब्राहमको सन्तान भएका छौँ विश्वासद्वारा, बप्तिस्माद्वारा। अनि आज त्यो खतनाले परमेश्वरलाई के याद दिलाउनुहुन्थ्यो, के अरे मान्छेलाई परमेश्वरले के याद दिलाउँदै हुनुहुन्थ्यो भने चाहिँ अब्राहम र मेरो बिचमा चाहिँ सम्बन्ध गाँसेको छ। कस्तो सम्बन्ध? रगतको सम्बन्ध। अब करारको ठुलो लम्बा चौडा कुरा छ, एकदम गहिरो रगतको करार विषय। हिजो भर्खर हामी टेक्सासमा 2 दिन टिचिङ दिएर आएको यस बारेमा। अनि यो गहिरो विषय छ, तर यसलाई बुझ्नु भयो भनेदेखि चाहिँ त्यो करारबाट चाहिँ परमेश्वरले मानिसको खातिर काम गर्न सक्नुहुन्थ्यो।
अनि त्यस कारणले गर्दा करारले यो एकदम अनन्तको करार हो, रगतको करार एकदम अनलिमिटेड करार हो, एकदमै पवित्र करार हो। अनि त्यो करारद्वारा चाहिँ परमेश्वरले मानिससँग सम्बन्ध गाँस्नुभयो। अनि त्यो करारको छाप, एउटा साइन चाहिँ त्यो करार कसरी छाप लगाइयो त भन्दा चाहिँ रगत बगाएर। अनि त्यस कारणले गर्दा पुरुषको गोप्य अङ्गबाट चाहिँ रगत बगाएर चाहिँ त्यो करार बाँधेको छ। अनि यहाँनिर के भन्छ, बप्तिस्मामा है त्यो हातले चोट पारेर रगत बगाउने होइन अरे, तर बप्तिस्मामा चाहिँ तपाईँ र मेरो हृदय चाहिँ है त्यो बप्तिस्मा लिँदै गर्दा चाहिँ हाम्रो हृदय चाहिँ परमेश्वरले छियाछिया पार्नुहुन्छ या काट्नुहुन्छ अथवा हृदयमा चोट पार्नुहुन्छ। तपाईँलाई याद गर्नुभएको छ, प्रेरित सायद 3 अध्यायमा या 2 अध्यायमा चाहिँ जब प्रेरित पत्रुसले प्रचार गर्दै थिए, मानिसहरूले त्यो प्रचार सुन्दाखेरि उनीहरूको हृदय काटियो भन्दैछ। अङ्ग्रेजीमा चाहिँ their heart was cut भन्छ अरे, नेपालीमा चाहिँ के भन्छ, छिया छिया भन्दैछ। उनीहरूको हृदय टुटेको थियो, किनभने उनीहरू पापी थिए। त्यो सुसमाचार सुन्दै गर्दाखेरि चाहिँ उनीहरू भित्रबाट पश्चातापी भइरहेको थियो, उनीहरूको हृदयमा चोट परिरहेको थियो, उनीहरूको हृदय टुटिरहेको थियो। आज तपाईँ र म पनि ख्रिस्टलाई नपाउनु भने चाहिँ हामी चाहिँ एकदमै विडम्बना परेको, म चाहिँ एउटा हेल्पलेस मान्छे थिएँ भनेर जब तपाईँ र म टुटेर परमेश्वर कहाँ आउँछौँ नि, तब त्यो चाहिँ साँचो खतना बन्छ। अनि बप्तिस्माले त्यही कुरो दर्शाउँदछ कि तपाईँ र मेरो हृदय चाहिँ त्यो हातले होइन, तर परमेश्वरको आत्माले भित्रबाट त्यो हृदयलाई चोट पार्नुहुन्छ, हाम्रो आत्मालाई चोट पार्नुहुन्छ। अनि जब पनि शत्रुले अथवा शैतानले, अन्धकारको शक्तिले तपाईँको हृदयलाई देख्छ, ओहो त्यो त चोट परेको छ, ओहो उसको त खतना भएको छ, उसको हृदय खतना भएको छ, सर्कमसाइज भएको छ, यस कारणले गर्दा उसलाई छुन मिल्दैन, किनकि यो परमेश्वरको हो। बप्तिस्माले त्यो खतनाद्वारा तपाईँलाई परमेश्वरको हो, you belong to God. बप्तिस्माले भन्दैछ तपाईँ परमेश्वरको हुनुहुन्छ। हालेलुया।
हालेलुया।
कभनेन्ट सिल। अब कभनेन्ट त्यो करारको त्यो सिलले चाहिँ के गर्छ, अब्राहम परमेश्वरको हो भनेर चिनेका थिए, तर पछिबाट जब पनि परमेश्वरले उहाँको बारेमा परिचय दिनु पर्दाखेरि अब्राहमको परमेश्वर, इसहाकको परमेश्वर, याकुबको परमेश्वर, किन? करारको नामद्वारा। किनकि करार बाँध्दाखेरि, रगतको करार बाँध्दाखेरि चाहिँ नाम साटासाट गरिन्थ्यो। यस कारणले गर्दा परमेश्वरले अब्रामलाई अब्राहम भनेर बोलाउनु भयो अनि साराईलाई सारा भनेर बोलाउनु भयो। किन त्यो करारको नाम दिएको? अनि जब पछि हामी पछि धेरै पुस्ता पछाडि जब पनि मोसालाई परमेश्वरले बोलाउनु भयो, म के भनेर त्यो मिश्र देशमा इजरायलको अगाडि गएर म कसरी, मलाई कसले पठाएको भनेर भन्नु भन्दाखेरि चाहिँ परमेश्वरले म हुँ भन्नेले पठाउनु भनेर भन्नुहुन्थ्यो। पछि गएर अब्राहम, इसहाक, याकुबको परमेश्वरले पठाएको भनेर भन्नु लाउनु भयो। त्यसको मतलब चाहिँ अब्राहम, इसहाक, याकुब चाहिँ परमेश्वरको हो। बुझ्नुहुन्छ? अब्राहम, इसहाक, याकुब चाहिँ कसको अरे? परमेश्वरको हो। अनि परमेश्वरको कसको हो? अब्राहम, इसहाक, याकुब र उसको सन्तानको हो। आज बप्तिस्माद्वारा तपाईँले भित्र करार बाँध्दै हुनुहुन्छ अनि परमेश्वर चाहिँ तपाईँको हुनुहुन्छ अनि तपाईँ चाहिँ परमेश्वरको हुनुहुन्छ। एकतर्फी मात्रै हुँदैन। हामी परमेश्वरको मात्रै हौँ भन्न मिल्दैन। हामी परमेश्वरको हौँ, साथसाथै परमेश्वर हाम्रो हुनुहुन्छ। व्यक्तिगत रूपमा परमेश्वर चिन्न चाहनुहुन्छ है। सो यस कारणले गर्दाखेरि बप्तिस्माको बडो गहिरो अर्थ छ। मैले यहाँ छोटकरीमा भने, यो सबै कभर गर्न सकिनँ। अर्को कुरो चाहिँ अन्त मैले यो गर्दैछु, बप्तिस्माले चाहिँ छुटकारालाई देखाउँदछ। बप्तिस्माले चाहिँ डेलिभरेन्सलाई देखाउँदछ, तर डेलिभरेन्स पछाडि चाहिँ फेरि डेभलपमेन्ट हुनु जरुरी छ, छुटकारा र विकास। हामी देख्छौँ कि लाल समुद्रबाट इजरायलीहरूले छुटकारा पाएर आए, तर उनीहरू चाहिँ विकास गर्नु पर्थ्यो, परमेश्वरको सेवा गरी गराउनु पर्थ्यो निरन्तरसँग, तर उनीहरूले त्यो विकास गरेन। आज तपाईँ र मलाई यो ब्याप्टिजम लिँदै गर्दा के चुनौती दिन्छ भने चाहिँ जब प्रभु येशू ख्रीष्टले भन्नुभयो, जाऊ सुसमाचार सुनाऊ, बप्तिस्मा देऊ, सरी चेला बनाऊ, बप्तिस्मा देऊ र मैले सिकाएको कुरोहरूलाई पालना गर्न सिकाऊ। बप्तिस्मामा अन्त हुँदैन, बप्तिस्माबाट सुरु हुनुपर्छ चेलापनको काम चाहिँ। बुझ्नुहुन्छ? अब चेला बनाउनु र बन्नको लागि ठुलो कुरो होइन, यति नै हो। तपाईँ र म ख्रिस्ट जस्तै, जसरी ख्रिस्ट येशू पनि आफ्नो पितासँग समय बिताउनुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, तपाईँ र म प्रार्थना गर्नु। दोस्रो कुरो, तपाईँ जब येशू ख्रिस्ट पनि के अरे सिनेगगमा गएर अथवा के भन्छ सिनेगललाई के भन्छ नेपालीमा? मन्दिर नै हो, तर अर्को नाम के छ? भेट नेपालमा गएर चाहिँ शिक्षा लिनुहुन्थ्यो है, सिक्नुहुन्थ्यो अनि सिकाउनुहुन्थ्यो। तपाईँ र मैले पनि बाइबल निरन्तर पढ्नुपर्छ। अनि तेस्रो कुरो, सङ्गतिमा हिँडिरहनुपर्छ। आज बप्तिस्मामा अब सकियो, म क्रिस्चियन भएँ, नो, त्यो कहिले पनि। बप्तिस्मा चाहिँ सुरुवात हो, अन्त होइन। मैले के भन्दैछु भने तपाईँले बप्तिस्मा लिइसकेपछि तपाईँले आफ्नो जीवन परमेश्वरमा समर्पण त गर्नुभयो, तर तपाईँ प्रभुको साँचो चेला बन्न जरुरी छ। त्यसको मतलब तपाईँ र म उहाँको पाइलामा हिँड्नु जरुरी छ। आज मण्डलीमा एउटा महत्त्वपूर्ण सिम्पल कुरो छोडिएको कुरो चाहिँ के छ भने चेलापन हो। सबैले भन्दा चेलापन, चेलापन चाहिँ सबै पास्टरले बनाउनु पर्छ भनेर सोच्नुहुन्छ होला, होइन। मानिलिउँ, म तपाईँलाई के भन्छु भने हिजो एकजना सिन्सिनाटीको एकजना पास्टरसँग म बात गर्दै थिएँ, अनि उहाँले के भन्नुहुन्थ्यो भने चाहिँ अब साथीहरू भेट्न सक्दैन, अनि म चाहिँ माछा मार्न जान्छु, माछा मार्न म लाँदा लाँदा मैले 4जना चेला बनाउँछु भन्दै, बुझ्दै हुनुहुन्छ? त्यसको मतलब चाहिँ हामी सिम्पल काम जे पनि गरौँ, तपाईँ काममा जाँदा, तपाईँ माछा मार्नु जाँदा, खेल्न जाँदा एउटालाई चेपेर हिँड्नुहोस्, उसँग खेल्नुहोस्, उसँग काम गर्नुहोस्, जे गर्नुहोस्, अन्त बिस्तारोसँगले प्रभुको कुरा सुनाउँदा चेला बनिहाल्छ, भन्दैन होइन? हामीले चाहिँ चेलापनलाई चाहिँ डिसाइपलसिप भने चाहिँ ठुलो कुरा पास्टरले बनाउँछ भनेर भन्छौँ। हो, पास्टरले शिक्षा दिन्छ, तर हामी सबैले प्रभुको काम गर्नु, सबैलाई महान आज्ञा दिएको छ, जाऊ चेला बना। अनि चेलापन तपाईँको बप्तिस्माद्वारा भोलिदेखि तपाईँले चेलापनमा लाग्नुपर्छ। पहिला कुरो तपाईँ निरन्तर प्रार्थना गर्नुपर्छ व्यक्तिगत रूपमा। तपाईँले चर्चमा गरेको प्रार्थना होइन, परमेश्वरले पर्सनल एटेन्सन चाहनुहुन्छ, व्यक्तिगत ध्यान परमेश्वरले चाहनुहुन्छ। अनि तपाईँ जसरी तपाईँलाई परमेश्वरले व्यक्तिगत ध्यान दिएको चाहनुहुन्छ, फल्ना मेनो र चर्च भनेर मात्र होइन, तर एउटा एउटालाई परमेश्वरले ध्यान दिनुहुन्छ। अनि तपाईँ र मैले पनि व्यक्तिगत परमेश्वरलाई ध्यान दिनुपर्छ। मैले चर्चमा गरेँ त, चर्चले प्रार्थना गरिरहेको छ त, यसरी हुँदैन। व्यक्तिगत सम्बन्ध गाँस्न चेलापन बन्नु हो प्रिय। हामी आफ्नो प्रभुको चेला बन्नुपर्छ, अरूले चेलापनमा डोर्याउनुपर्छ त्यो। अनि दोस्रो कुरो सेन्स अफ बिलोङ्गिङ। तपाईँ यो चर्चको बन्नुहुन्छ, तपाईँ यो चर्चमा बप्तिस्मा लिँदै हुनुहुन्छ, यो चर्चप्रति तपाईँ जिम्मेदार हुनुहुन्छ, यो चर्चमा दशांश ल्याउनु जिम्मेवारी छ, यो चर्चमा तपाईँले सेवा गर्नु जरुरी छ। प्रिय हो, एफिसी 4 अध्यायको 11-12 पदले के भन्छ? मण्डलीमा पञ्चदलीय सेवा दिएको छ, पास्टर, प्रेरित, शिक्षक, अगमवक्ता र प्रचारक दिएको छ, ताकि मण्डली अथवा सन्तहरू सेवाको काममा सुसज्जित गराउन सकोस्। आज तपाईँको पास्टर बाबु चाहिँ सबै प्रचार गर्ने उहाँै, आत्मा बचाएर ल्याउने उहाँै, शिक्षा दिने पनि उहाँै हो होइन? तर तपाईँ मलाई अथवा तपाईँ विश्वासीहरूलाई, तपाईँ सन्तहरूलाई, ख्रिस्टमा विश्वास गर्ने सन्तहरूलाई इक्विप गर्नको लागि, सुसज्जित गर्नको लागि ताकि तपाईँले सेवा गर्न सकेको होस्। सेवा गर्ने पास्टरको मात्र होइन, हामी सबैले प्रभुको सेवा गर्नुपर्छ। के स्वर्गमा इनाम पास्टरले मात्रै गरे पाएको चाहनुहुन्छ कि तपाईँ व्यक्तिगत पाउन चाहनुहुन्छ? तपाईँ आफै व्यक्तिगत इनाम पाउन चाहनुहुन्छ? चाहन्छ कि चाहन्छ चाहँदैन? हामी लु भन्नुहोस् त। चाहन्छौँ भनेदेखि तपाईँले व्यक्तिगत जे पनि भेटाउनुहुन्छ सेवा गर्नुहोस्। कसैलाई सहायता गर्नुपर्छ कि, कसैको लागि प्रार्थना गर्नु जानुपर्छ कि, भिजिट गर्नुपर्छ कि, के गर्नुपर्छ, तपाईँले व्यक्तिगत गर्नुहोस्, तपाईँको सेवा भेटाउनुहुन्छ पास्टरको अधीनमा रहेर। तब तपाईँले उन्नति पाउनुहुनेछ, प्रगति पाउनुहुनेछ, परमेश्वरले प्रमोसन गर्नुहुनेछ। हालेलुया, हालेलुया। सो हामी यहाँनिर आइपुगेर आज विशेष गरेर जे सिकेका छौँ बप्तिस्माको बारेमा, यदि तपाईँले यस बप्तिस्माको बारेमा सुन्दै जाँदाखेरि म पनि प्रभुले मेरो जीवन दिन्छु भन्ने लाग्छ, या तपाईँले अहिलेसम्म दिनुभएको थिएन, एउटा प्रथाको रूपमा, एउटा विधिको रूपमा, एउटा संस्कारको रूपमा तपाईँ चर्च मात्रै धाउँदै हुनुहुन्थ्यो भने तपाईँको लागि एउटा बहुमूल्य समय छ। तपाईँ आज जो जो तयार हुनुभएको छ बप्तिस्माको लागि, आफ्नो जीवनलाई तपाईँले समर्पण गर्दै हुनुहुन्छ। मैले अघि भने बप्तिस्मा लिनुले चाहिँ आज परमेश्वरतर्फ पश्चाताप गरेर फर्किनु मात्र होइन, तर हाम्रो हृदयको परिवर्तन भएकोलाई दर्शाउँछ। हाम्रो हृदयमा चाहिँ खतना भएको, जसले चाहिँ म चाहिँ परमेश्वरको हुँ अनि परमेश्वर चाहिँ मेरो हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ?
परमेश्वर चाहिँ हाम्रो मात्रै होइन, परमेश्वर मेरो हुनुहुन्छ। सबले भन्नु त, मेरो परमेश्वर। कति गर्वसँग भन्न सक्छ, मेरो परमेश्वर। अनि परमेश्वरले पनि तपाईँ इमान्दार हुनुभयो भने मेरो छोरा, मेरो छोरी भन्नुहुन्छ। जसरी परमेश्वरले म अब्राहमको परमेश्वर भन्नुभयो, उहाँले अब्राहमको परमेश्वर भन्नको लागि उहाँ हिचकिचाउनु भएन। किन? किनभने परमेश्वर चाहिँ अब्राहमको हुनुहुन्थ्यो करार बाँधेकोद्वारा, रगतको करार बाँधेकोद्वारा। अनि आज तपाईँ र म पनि बप्तिस्माद्वारा तपाईँ परमेश्वरको हुँदै हुनुहुन्छ अनि परमेश्वर तपाईँको हुँदै हुनुहुन्छ। हालेलुया। परमेश्वर तपाईँको हुनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी त्यसरी नै प्रार्थना गरौँ। सबैजना आज बप्तिस्मा लिने नलिने सबैजनाले फेरि पनि एकचोटि परमेश्वरमा आफ्नो जीवनलाई सुम्पिनेछौँ। हालेलुया।